सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको दोस्रो पत्र अन्तर्गत एकाइ 4 को 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजना भन्ने टपिकमा छलफल गर्न गइरहेको छु। यहाँ चाहिँ योभन्दा पहिले चाहिँ मैले पार्ट 1 मा विकास योजनाका विभिन्न पक्षहरू, पार्ट 2 मा प्रथम पञ्चवर्षीय योजनाको बारेमा छलफल गरेको थिएँ, पार्ट 3 मा दोस्रो त्रिवर्षीय योजनाको बारेमा छलफल गरेको थिएँ। अब पार्ट 4 मा चाहिँ तृतीय योजना हो, तर तृतीय पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छु, जुन चाहिँ 2022 देखि 27 सम्म रहेको थियो। यो योजनामा चाहिँ हाम्रो पञ्चायतकाल थियो त्यति बेला, र 2022-23 देखि 2026-27 आर्थिक वर्षसम्म यो रह्यो, 5 वर्षको योजना थियो। अब यसबारे चाहिँ अन्य कुराहरू चाहिँ हाइलाइट्स सेक्सनमा हेरौँ। सम हाइलाइट्समा चाहिँ यसका केही बुँदाहरू चाहिँ महत्त्वपूर्ण रहेका छन्। यो योजना चाहिँ पहिलो पटक राष्ट्रिय उत्पादनको लक्ष्य यसमा स्थापित गरेको थियो। यो योजनामा चाहिँ पहिलो पटक राष्ट्रिय उत्पादनको लक्ष्य स्थापना गरेको थियो, स्थापित गरेको थियो। अर्को यो योजनामा चाहिँ जनसङ्ख्याको विषयलाई पहिलो पटक समावेश गरिएको थियो। जनसङ्ख्याको विषयलाई चाहिँ यो योजनामा तेस्रो पञ्चवर्षीय योजनामा समावेश गरिएको थियो। यो योजनामा चाहिँ के भनेको थियो भने 15 वर्षभित्र अबको, किनकि यो योजना कहिलेबाट सुरु भएको थियो, 2022बाट सुरु भएको थियो, 15 वर्ष भन्नाले 2037 सम्म भन्न खोजेको यसले 15 वर्षभित्र राष्ट्रिय आयातलाई दोब्बर बनाउने लक्ष्य थियो। राष्ट्रिय आयातलाई, हेर्नु त, निर्यात भन्दा पनि आयातलाई दोब्बर बनाउने लक्ष्य राखिएको थियो। अर्को योजनामा चाहिँ पहिलो पटक लगानीका लागि अर्थतन्त्रलाई 3 क्षेत्रमा वर्गीकरण गरेको थियो, सरकारी क्षेत्र, पञ्चायती क्षेत्र र निजी क्षेत्रमा यसलाई वर्गीकरण गरिएको थियो पहिलो पटक चाहिँ। अब यहाँनिर मैले एउटा अनौठो कुरा के देखेँ भने आयातलाई दोब्बर बनाउने भनेको छ, त्यति बेला आयात कम थियो सायद, त्यही भएर पनि होला। र अर्कोले चाहिँ सरकारी, पञ्चायत र निजी क्षेत्र, अहिले चाहिँ सरकारी, निजी र सहकारी क्षेत्र छ नि त, त्यो बेला चाहिँ अर्थतन्त्रको 3 क्षेत्र भनेर यसरी वर्गीकरण गरेको थियो। अर्को कुरा चाहिँ तेस्रो पञ्चवर्षीय योजनामा चाहिँ पहिलो पटक 22 देखि 27 सम्म जुन चल्यो, पहिलो पटक साङ्ख्यिक लक्ष्य, न्युमेरिकल टार्गेट राख्न सुरु गरियो। योभन्दा पहिलेको योजनामा चाहिँ न्युमेरिकल टार्गेटहरू राखिन्थेन, यहाँबाट चाहिँ न्युमेरिकल टार्गेटहरू राखिन थाल्यो। अब यसको प्राथमिकताको क्षेत्र भनेको चाहिँ यातायात र सञ्चार नै रहेको थियो। अब यो तेस्रो पञ्चवर्षीय योजनामा चाहिँ कृषि, उद्योग, वैदेशिक व्यापारलाई चाहिँ हामी देख्न सक्छौँ कि आयातलाई तपाईँको डबल गर्ने भनेको छ 15 वर्षमा यहाँनिर। अब परिवर्तन गर्दै देशको सामाजिक समानता र आर्थिक विकासमा सुधार ल्याउने लक्ष्यका साथ अघि ल्याइएको थियो। यस योजनामा चाहिँ आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइयो, जसले नेपालको आगामी योजनाहरूलाई बलियो आधार प्रदान गर्ने उद्देश्य राखेको थियो। अब यसका उद्देश्य हेर्ने हो भने चाहिँ पहिलो उद्देश्यमा चाहिँ कृषि उत्पादनमा वृद्धि गर्दै आत्मनिर्भरता हासिल गर्ने, जुन अहिले पनि रहेको छ। औद्योगिक विकासलाई प्रवर्धन गरी रोजगारी सृजना गर्ने, जुन अहिले पनि छ। वैदेशिक व्यापारलाई विस्तार र विविधीकरण गर्ने, जुन अहिले पनि छ। सामाजिक समानता र समतामूलक समाज गर्ने, जुन अहिलेसम्म पनि छ। भविष्यका योजनाको लागि आवश्यक पूर्वाधार तयार गर्ने, यस्ता कुराहरू। अब यसको प्राथमिकताको क्षेत्रमा प्रथम प्राथमिकताको क्षेत्रमा चाहिँ यातायात रह्यो। यातायात, सञ्चार र विद्युत चाहिँ पहिलो प्राथमिकताको क्षेत्रमा रह्यो। द्वितीय प्राथमिकताको क्षेत्रमा चाहिँ कृषि र वन रह्यो भने तृतीय क्षेत्रमा चाहिँ उद्योग, वाणिज्य र खानी रह्यो। चतुर्थ प्राथमिक क्षेत्रमा चाहिँ सामाजिक सेवामा प्राथमिकता दिइएको थियो। अब लगानी तथा खर्च कति भयो भन्दाखेरिमा यस योजनाको लागि कुल 2 अर्ब 50 करोड खर्च गर्ने लक्ष्य राखिएकोमा 1 अर्ब 78 करोड अर्थात् 71% खर्च गरियो, जुन एक उल्लेखनीय उपलब्धि हामी मान्न सक्छौँ। अब यसको प्रमुख महत्त्व के रह्यो भन्दाखेरिमा यो योजना भविष्यका योजनाको लागि आधारशिला निर्माण गर्न महत्त्वपूर्ण बन्यो, जसले राष्ट्रिय विकासलाई दीर्घकालीन मार्गदर्शन प्रदान गर्यो। आजको लागि यति नै। भिडियो मन परे लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।